रोबोट कारले रिबन काट्न कैँची बोकेर आउँछ। अतिथिले कैँची समातेर रिबन काट्दै कार्यक्रम उद्घाटन गर्नुहुन्छ। यो दृश्य हो नेपालगन्जको फुल्टेक्रामा रहेको सिद्धार्थ विद्या सदनको शैक्षिक विज्ञान प्रदर्शनीको। यहाँ विद्यार्थीहरू पढ्छन् मात्र होइन, सोध्छन्, बनाउँछन् अनि देखाउँछन् पनि। हेर्नुहोस्, दुईवटा बोतलमा मोटर जडान गरेर पानीमा डुङ्गा झैँ दौडाइरहेका विद्यार्थीहरू। कसैले बनाएका छन् मौसमी राडार त कसैले सिर्जना गरेका छन् नयाँ नयाँ प्रयोगहरू। यहाँको कक्षाकोठा भनेको केवल किताबभित्र सीमित छैन, यो हो ज्ञान, अनुभव र इनोभेसनको संगम।
पढाइसँगै विभिन्न प्रकारका खेलकुदहरू, अतिरिक्त क्रियाकलापहरू गराएर र विशेष गरी विद्यार्थीहरूलाई जीवनशैली सिपमूलक कार्यक्रमहरूको आयोजना गरेर उनीहरूको समग्र विकासको लागि हामी क्रमशः प्रयत्नशील रहेका छौँ।
हाम्रो विद्यालयमा अहिले आधुनिक विधिबाट अर्थात् आधुनिक शैलीमा जस्तो व्यावहारिक र विद्यार्थी केन्द्रित विधिमा हामी टेकेर अध्यापन गराइरहेका छौँ। साथै हाम्रो विद्यालयमा शिक्षकहरू तालिम प्राप्त र अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइन्छ।
हाम्रो विद्यालयमा स्वच्छ वातावरण अनि त्यसै गरी सानो सानो बालबालिकाहरूलाई विभिन्न रोचक गतिविधि खेलकुद मार्फत पठन पाठन गराइने साथै हाम्रो विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब, नयाँ प्रविधिहरूको प्रयोगद्वारा पठन पाठन गरिन्छ।
First of all, I love my school because it's have a pretty controlled environment in which we can learn easily, and our teachers are so polite and the sweetest of all, and they help us to study and get motivated all the time. So this is the thing which I love about my school.
हामीले यहाँ पढ्दा धेरै कुराहरू जस्तै आफू अनुशासित कसरी हुने, आफू आत्मनिर्भरता कसरी भएर अगाडि बढ्ने त भन्ने कुराहरू पनि धेरै सिकेका छौँ।
अब तपाईँका बालबालिकाको उज्जवल भविष्यको सुरुवात पनि यहीँबाट गर्नुहोस्। नयाँ शैक्षिक सत्र 2083 का लागि भर्ना खुल्ला भइसकेको छ। सिद्धार्थ विद्या सदन, फुल्टेक्रा, नेपालगञ्ज। हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षकको टोली भएको, आधुनिक शिक्षण विधि र विज्ञान प्रयोगशाला भएको, अनुशासित तथा सुरक्षित वातावरण, अतिरिक्त क्रियाकलापमा विशेष जोड, डिजिटल कक्षा व्यवस्थापन लगायतका सेवा भएको। आजै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिद्धार्थ विद्या सदन, जहाँ शिक्षा मात्र होइन, भविष्य पनि बनाइन्छ।